कालङ्गा हाइड्रो पावर कम्पनीको आइपिओ रिजल्ट कहिले आउला? भर्खरै मात्र सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेको कालङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन परेको छ र कम्पनीको आइपिओमा आवेदन दिने समय पनि सकिएको छ। यसर्थ आजको भिडियोमा रहेर हामीले यो कम्पनीको आइपिओ अब कहिलेसम्म बाँडफाट होला, कतिजना लगानीकर्ताहरूले आवेदन दिनुभयो, कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुनुहोला, साथै सेयर पाउने लगानीकर्ताहरूले कहिलेसम्म बेच्न पाउनुहोला र 1000 को लगानीमा कति रुपियाँसम्म नाफा कमाउने सम्भावना रहला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरुले यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ र आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यस्तै फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। कालङ्गा हाइड्रो पावर कम्पनीले जेठ 8 गतेदेखि 13 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेको थियो। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाट गरेर अन्तिम चरणमा बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि जेठ 8 गतेदेखि आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले 28 करोड 70 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 28,70,000 किता आइपिओ निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा अन्तिम दिन अर्थात् जेठ 13 गतेसम्म कुल 29,10,926 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो, जुन एकदमै ठुलो सङ्ख्या रहेको छ। उक्त लगानीकर्ताहरूले 3 अर्ब 17 करोड 87 लाख 40 हजार रुपियाँ बराबरको 3 करोड 17 लाख 87 हजार 400 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 28,70,000 किता सेयरभन्दा करिब 11.08 गुणाले बढी हुन आउँछ। यसरी यो कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन परेको छ। यसरी धेरै आवेदन परेकोले अब कम्पनीको आइपिओ बाँडफाट गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट कम्पनीको आइपिओ बाँडफाट गरिनेछ। यसरी बाँडफाट गर्दा आइपिओमा आवेदन दिनुभएका 29 लाख लगानीकर्ताहरूमध्ये भाग्यमानी 2,87,000 जना लगानीकर्ताहरूले यो कम्पनीमा 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ भने करिब 26 लाखभन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो हुनेछ। थोरै मात्र लगानीकर्ताहरूले सेयर पाउने सम्भावना रहे पनि योभन्दा अगाडि साना साना सङ्ख्यामा आइपिओ निष्कासन गर्ने कम्पनीहरू हेर्ने हो भने यो कम्पनीमा धेरै लगानीकर्ताहरूले सेयर पाउने चान्स रहेको छ। यसर्थ तपाईँहरूले पनि आश गर्नुहोस् कि तपाईँहरूलाई यो कम्पनीको आइपिओ पर्न सक्छ। यस कम्पनीले निष्कासन गरेको आइपिओ बाँडफाट सम्बन्धी कुरा गर्ने हो भने अब जेठ 21 गतेदेखि 25 गतेको बिचमा यो कम्पनीको आइपिओ बाँडफाट भइसक्नेछ। सम्भवतः सम्पूर्ण प्रक्रियाहरू समयमा पुरा भयो भने जेठ 21 गतेभित्रै यो कम्पनीको आइपिओ बाँडफाट हुनेछ। यदि उक्त समयमा बाँडफाट हुन सकेन भने 25 गतेसम्म कम्पनीको आइपिओ बाँडफाट भइसक्नेछ। यसर्थ तपाईँहरूले त्यति लामो समय भने यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि पर्खिनु पर्दैन। यसै गरी कम्पनीको आइपिओ बाँडफाट भयो र तपाईँहरूले सेयर पाउनुभयो भने सेयर कारोबारमा आउनको लागि नर्मली पनि 30 दिनभन्दा लामो समय लाग्ने गर्दछ। यसरी हेर्दा असारको अन्तिमसम्म या साउन महिनाको पहिलो हप्तासम्म यो कम्पनीको सेयर कारोबारमा आउनेछ र जसले यो कम्पनीको सेयर हात पार्न सफल हुनुहुन्छ उहाँहरू सबैजनाले साउन महिनासम्ममा यो कम्पनीको सेयरलाई किनबेच गर्न पाउनुहुनेछ। कम्पनीले आइपिओ निष्कासन गर्ने क्रममा इपिएस करिब 1 रुपियाँ 48 पैसा माइनसमा रहेको छ, अर्थात् लसमा देखिन्छ र कम्पनीको प्रति सेयर नेटवर्थ 98 रुपियाँ 56 पैसा रहेको छ। यसरी कम्पनीको वित्तीय अवस्था अलिक कमजोर नै रहेको छ, कम्पनीको रेटिङ पनि कमजोर नै रहेको छ र कम्पनीको प्रति मेगावाट लागत पनि कमजोर रहेको छ। यसरी हेर्दा हामीले यो कम्पनीको सेयर सर्ट टर्ममा सेल गरी प्रफिट बुक गर्नुपर्ने हुनेछ। कम्पनीले करिब 98 रुपियाँ 56 पैसादेखि 295 रुपियाँ 68 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने अहिलेको मार्केट सिनेरियो अनुसार कम्पनीले 5000 देखि 8000 सम्मको नाफा कमाउन सक्ने सम्भावना देखिन्छ। यसर्थ सप्तमी यो कम्पनीको सेयर तपाईँहरू जसले पाउनुहुनेछ बेचिहाल्नु पर्ने हुनेछ। कम्पनीले आफ्ना सेयर धनीहरूलाई लाभांश बाँड्ने सम्भावना एकदमै कमजोर रहेको छ। यो भयो कालङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।